मनले।
अब भने हामी यो बाँस यसरी चाहिँ काटेर यो बोक्नेछौँ टुचन।
अर्को हाम्रो उता के पो
यो फलामको पम्ता गरौँ हुँदैन गाँठे, यो ओरिजिनल टुचन हो यो।
सुकेको काठी खान सक्यो खाँदैन कलिलो नमर्ने।
यति धारिलो धारिलो हुन्छ कि, यति धारिलो यहाँ खाली खुट्टा पऱ्यो भने पडाप्प काट्छ यो, यस्तो यति धारिलो, फेरि पत्र पत्र तरिकाले निस्किन्छ यो। हेर्नु नि, पत्र पत्र हेर्नु, कम धारिलो छ यो। लु चलो भाइ, चलो चलो चलो।
म चाहिँ अलिक कमजोर छु र सानो बोक्या हो।
अब झ्याप्प बोकेर जाने हो। लु है साथी हो, हाम्रो दैनिकी यस्तो छ। यहाँ चाहिँ साह्रै चिसो पानी पाउँछ, यो माथितिर यस्तो हरियो छ है, साह्रै मिठो खालको पानी, मिठो छ नि भाइ होइन पानी?
एकदम मिठो छ।
ल छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु, छालहरू ओ छालहरू।
मनले।
अब भने हामी यो बाँस यसरी चाहिँ काटेर यो बोक्नेछौँ टुचन।
अर्को हाम्रो उता के पो
यो फलामको पम्ता गरौँ हुँदैन गाँठे, यो ओरिजिनल टुचन हो यो।
सुकेको काठी खान सक्यो खाँदैन कलिलो नमर्ने।
यसलाई लगेर पाइप तन्काउनु छ, यतिको छ।
काट्न सकिन्छ? काटेको छैन।
यो भयो यो बल्टु, यसले कस्नुपर्छ।
काठमा हुनु अब हत्तेरीको गर्मी पो हुन्छ त बिजुली तार पनि।
ल
फलाम र सिबल पो छ त।
पन्जा लगाउ न, पन्जा लगाउ न, पन्जा ल्याइदिएको
यसरी चाहिँ बाँधेर बोक्नुपर्छ।
पन्जा खै मैले उहाँ छोडेको छु, त्यो पन्जा ल्याएर
छ।
पन्जा लगाऊ त, हात कालै हुन्छ नि त फेरि पुरै, त्यहाँ मोबिल हालेको हुन्छ, ग्रिज हुन्छ कि। ल यो ग्लोभ्स लगाउने हो उतापट्टि।
प्लास्टिक
हुन्छ त्यसले।
हुन्छ।
नेपालीको छोरो पो त होइन। ट्राई गर्दा आँट गर्दा के भन्छ, काँधमा लाउनु सक्यो भने दुई चार कदम अगाडि बढिन्छ, नत्र भने त्यहीँ छोडिन्छ।
आइडिया त पनि है,
के छ?
खोलेर यतिको लामो न अगाडि आधी दुईजनाले।
आधी चाहिँ अगाडिकोले बोक्यो, आधी पछाडिकोले।
हाम्रो टुचन साथीहरूले बोकेर लाँदैछ, एकदमै हेभी छ। अब काँध फेर्दै लानुपर्छ।
त्यो बनेको झोलामा के छ यो राख्नु
मोबाइल
अब यो लानु छ हामीले।
चस्मा रहेछ।
अब यो चाहिँ हाम्रो पालो, म यतापट्टि, हाम्रो गुरुजी उतापट्टि। माछा पनि हिले माछा निकै मारिसक्नु भएको छ, एक मुठै भइसकेको छ उहाँको। माछा बरु यसरी मार्दा केही फरक पर्दैन, तर बिजुली हालेपछि, करेन्ट हालेपछि चाहिँ निकै नै अब क्षति हुने गर्दछ। अब झ्याप्प बोकेर जाने हो। ल है साथी हो, हाम्रो दैनिकी यस्तो छ। यहाँ चाहिँ साह्रै चिसो पानी पाउँछ। यो माथितिर यस्तो हरियो छ है, साह्रै मिठो खालको पानी। मिठो छ नि भाइ होइन पानी?
एकदम मिठो छ त।
ल हाम्रो चाहिँ दैनिकी यसरी बितिरहेको छ जङ्गलमा। के गर्ने,
ल झ्याप झ्याप पानी खाउँ, झ्याप झ्याप चलौँ।
यो बोकेको छ, यो फलामको टुचन हो,
ल खाउँ खाउँ खाउँ। यहाँदेखि चिसो खाना यस्तै खालको खानु हो भने भुल्के खोलाको मात्रै, यो त्यस्तो मिठो छैन।
निकै गरौँ छ।
भुल्के खोलाको चाहिँ सेमको सेम यही नै हो।
भुल्केको चाहिँ सेम रहेछ है तल त्यो सिस्नो घारीमा होइन।
सेमको सेम यही नै हो।
पानी कस्तो छ त?
हो आइरहन्छ पानी है हाम्रो धरानमा भए पनि त बगुवामा भए पनि यत्रो झरिराख्नु नि पाखामा।
त्यही त, यत्रो छ पानी। हेर्नुहोस् त, यहाँ यो एक ठाउँबाट मूल फुटेको छ यहाँबाट।
खाली बोतल छ नि भरेर एक बोतल बोक्नु न हौ दाइ ब्यागमा।
खाली बोतल त ब्यागमा मेरो खाली होला, तलतिर पाउँछ।
खै दिनु त म बोक्छु।
ब्याग बोतल छैन हौ, तलतिर पाइहाल्छ भनेर अहिले वास्ता गर्नु छोडेको क्या।
बोतल छैन
तलतिर पाउँछ अनि तलतिर खाइहालिन्छ।
हिजोकोले केटाहरूले
माथिबाट आएको अब उता जाने हो, तल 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 जाने।
खोलामा यति
लु चलो भाइ, चलो चलो चलो।
म त अलिक कमजोर छु र सानो बोकिया हो।
गरौँ छ नि अब के गर्ने, फलामको यस्तो साह्रो छ। ल हामी पनि बोकौँ अब। ल हाम्रो यो
गर्दै गर्छौँ हामी, फेरि दुईजना आएर त्यो लान्छ।
ए ल अस्ति यहाँ राखेर नि त, अस्ति यहाँ राखेको रहेछ अलिकति बाँकी रहेको। फर्स्ट यसलाई चाहिँ हामी प्रयोग गर्छौँ र त्यस पछाडि अर्को टोली तल पुऱ्याएर चाहिँ आवश्यक यो काम गर्दै गरेपछि अर्को टोली आएर फेरि यहाँनिर बिसाएको लान्छौँ। ल
यो गर्नु छ कि यो गर्नु छ?
उस्तै उस्तै होला,
ए अलिकति होला गरौँ। ए त्यही गरौँ छ क्या,
यही गरौँ होला।
यो गरौँ।
त्यही गरौँ छ,
यहाँ फलाम छ नि त कालो
यही गरौँ छ अलिक।
होइन,
हो र, म त उस्तै लाग्छ त।
बोकी हेर्नु त, यो हलुङ छ भने यो बोक्नु तपाईँहरू, हामी यो बोक्छौँ।
पाइप हामीले ढुङ्गामाथि लगाइरहेछौँ जोड जोडले।
10 रिङ काट्दैन त्यो, 10 रिङ काट्दैन।
यताबाट माथि
5 रिङ काट, 5 रिङ बस भयो, हो त्यतिकैमा काट्नु। अलिकति ठिकै भयो भयो, एकछिन
अझै ठेल्नु पर्दैन।
होइन
घाम पनि एकदमै लागेको छ मानवज्यूहरू, एकदमै घाम लागेको छ। कोका खोला बगिरहेको छ यसरी। यो पानी सिधै कतै युटिलाइज नभइकन सिधै तल झरेर सप्तकोशीमा मिसिएको छ, सप्तकोशीमा मिसिएको छ। र सप्तकोशी त्यहीँ नजिकै छ, केही किलोमिटर मात्रै दूरी छ। तर पनि केही किलोमिटरका दूरीमा रहेका नगरहरू पानी नपाएको अवस्था छ। यो के भन्ने अब एउटा विडम्बनाको रूपमा लिन सकिन्छ। ल हाम्रो भाइ चाहिँ रक क्लाइम्बिङ गरिरहेको छ। हामीले यो पाइपलाई माथितिर तान्नुपर्नेछ
भाइ,
पाइपको
र
पाइपको माथिबाट लानु फेरि
मुनिबाट, पाइपको मुनिबाट तान्नुहुन्छ तपाईँ माथिबाटै।
माथिबाट माथिबाट यसकै सिधा पछि जानु, उतापट्टि के भेट्नुहुन्छ होला, एउटा खुट्टा छ नि।
यताबाट यो अस्तिको ठाउँमा हुन्छ, पुरानो बाँधेको ठाउँमा
राम्रो छ हजुर।
पहिला बाँध्नु भएको छ नि त।
त्यहीँ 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 पुग्यो।
ल ठिक छ, ठिक छ।
अब के अरे तिनजना जस्तो माथि जानु ल।
यहाँ पानी नै हामी जान्छौँ ल, उकालो घुम हामी त।
जानु परबाटै के क्या रिस्क लिने।
यहाँ चढ्ने गाह्रो कुरो गर्ने।
ल लाठे लाठे चाहिँ माथि जानु पर्यो। अनि एकछिन रोक्नु पर्यो, यसैलाई दबाउने रहेछ।
भयो यहाँ त के हामीलाई एउटा घोचा जस्तो सामान पाए त साह्रो राम्रो हुन्थ्यो यार।
घोचा जस्तो त्यो अघिको
राम्रो आयो यहाँ, यहाँ छ राम्रो चिज।
घोचा
कता हुनुहुन्छ भन्नु त?
बिल्कुल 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 बिल्कुल
बिल्कुल बिल्कुल।
बिल्कुल।
अड्क्यो फेरि।
एकछिन है, एकछिन ल। खै घोचा यता, अब घोचा यहाँनिर ल।
यता पनि हाल्नुपर्छ क्या साह्रो।
तपाईँलाई यसरी चाहिँ फेर्नु पर्ने।
एकछिन एकछिन एकछिन, 1 मिनट 1 मिनट। ल ल ल ल ल
त्यो सानो
बिल्कुल बिल्कुल।
अहिले चाहिँ ढुङ्गा।
ओइ ओइ साँच्चै भयो, ठिक ठाउँमा बसेँ त दाइ।
त्यो ढुङ्गा माथि हुन्छ हुन्छ, त्यो भन्दैमा बस्नु।
आयो एकछिन हेरौँ है। होइन, हामीले त्यो पल्लोपट्टि भन्दा यो बेसी हामी किन लानु, त्यतिकै त्यसरी खाप्टोमा बस्यो भने भइगयो त।
कि माथि माथि म अलिकति
तल चाहिन्छ होला।
नभेटेको भए ठिकै हुन्थ्यो।
खत्तम हुन्छ यतिकै
त्यति बोक्ने किन भारी छ?
माथि मान्छे भएर
सबको भारी छ, भारी रहेछ नि।
बनियो पेन्सिल।
भारी त होइन, लुगामा लाग्छ त यो।
यो हामीले पानी लगिसके पछाडिको पानी हो यो कोकाको। यहाँ तपाईँहरूलाई हेर्नु ढुङ्गा, यो ठाउँको ढुङ्गा चाहिँ यति धारिलो धारिलो हुन्छ है, यति धारिलो, यहाँ खाली खुट्टा पऱ्यो भने पटाप्प काट्छ यो, यस्तो यति धारिलो, फेरि पत्र पत्र तरिकाले निस्किन्छ यो। हेर्नु नि, पत्र पत्र हेर्नु, कम धारिलो छ यो, चारैतिरबाट बन्चरो जस्तो भएको छ। अब यो यस्तो यो कुन रक हो थाहा छैन एक्ज्याक्टली, तर एकदम कालो छ यहाँको ढुङ्गाहरू, एकदम कालो ढुङ्गा। यो अब कोइला खानी हुन खोजेको कि सुन खानी हुन खोजेको झन् त। बाबा यो धार ए छडप्पै काट्छ यसले, कस्तो धारिलो ब्लेड बराबर पुरै ब्लेड छ। यस्तो छ यो पुरै भित्ता नै यो खालको छ नि। यो पत्थर कोइला बन्न खोजेको कि यसले त अब यस्तो गरेर के के यसरी काट्यो भने त चरचर्ती काटिदिन्छ। पत्रै पत्रै यो पत्रै पत्रै त्यही खालको छ, धारे धारे धारिला धारिला, एकदम धारिलो रक, कालो र धारिलो यस्तो खालको चाहिँ चट्टान छ है यहाँनिर चाहिँ। हाम्रो यहाँ चाहिँ टुचन लगाइँदैछ पाइपको लागि। पहिलेको पाइपमा हाम्रो अलरेडी छ, अब अर्को पाइपमा चाहिँ नयाँ पाइपमा चाहिँ हाल्नुपर्छ।
एकछिन एकछिन, त्यसलाई यतिकोमा राखेर
कदर कदर पारेर आम्बो टुचन हामी तान्दैछौँ। खोला
यताबाट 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 यताबाट। हजुर, यस्ता त झन्डै आँखा पड्काइदियो।
ए चेन पुल्ली प्रयोग गरिरहेको छ हामीले।
सानो
सानो भयो
अझै
होइन हजुर।
अझै ल त्यो लक खोलिन्छ कि भाइ, ल्याङ्की चलाउने सानो ल। एकछिन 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 त्यो लक खोल्छ नि भने डरको। उहाँ पुलचोकमा झन्डै मारेको छ त्यहाँ चुट्टेर डोरी पुल। भयो होला। यता तारमा छिरेछ नि दाजु, यता यहाँ त बिचमा पस्यो भने मुनि भयो नि
एकछिनमा मिल्छ मिल्छ, एकछिनमा
बिचमा छिरेको डोरी। एकछिन एकछिन सकिन्छ ल।
घुमाइदेऊ हुन्छ।
ल हान अब हान, नबस्नु त्यहाँ मन ल, त्यसलाई बरु उँभो ढेकाल्दै ढेकाल्दै जानु, नबस्नु त्यहाँ, ढेकाल्नु उँभो ढेकालो।
आँखा मारे माथि ड्राइभर हुनुहुन्छ नि यहाँ फेरि।
माछा पनि हिले माछा निकै मारिसक्नु भएको छ, एक मुठै भइसकेको छ उहाँको। माछाबाट यसरी मार्दा केही फरक पर्दैन, तर विष हालेपछि करेन्ट हालेपछि चाहिँ निकै नै अब क्षति हुने गर्दछ।
3 महिना 8 दिन चाहिँ कतिमा
यहाँ
काट्नु गाह्रो हुने रहेछ है। यो चाहिँ काट्न अलिक गाह्रो हुने।
ल यता पनि पन्किसकेपछि ठ्याक्कै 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 पार्ने हो, थपिदिनु नबिर्सिनु।
तर हस्त पाएको अलिक सोझो ठाउँ त बस्नु पनि राम्रो हो नि।
हजार सपनाहरूको
पड्किन्छ भने पड्किन्छ राम्रो हुन्छ क्या।
माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ।
तिनीहरू त पछि
हजार सपनाहरूको माया लागेर आउँछ।
रुख हल्लाउनु न अलिक।
मैले देखेको परिवेश त्यति सानो थिएन,
टेम्पूले
लोडले थिचेर न अलिक थिच्नु
परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्मलिए त के भो, बाटो भुलेको छैन।
भाइहरूले तेरो यसो
अल्मलिए त के भो, बाटो भुलेको छैन।
पढेर मात्र 7,000
भाँचिसकेको विश्वास
735 कति पढेको
फेरि भएर आउँछ।
के बस्ती
हजार सपनाहरूको माया लागेर आउँछ।
कहाँ हिँड्नु पानी नझरी कता हिँड्नु?
हामी यति बेला चाहिँ हामी यो सिस्नो घारी छेउमा छौँ। यो चाहिँ भनेको कहाँनिर पर्छ भने ठ्याक्कै हाम्रो यो भुल्के खोलाको साइडमा पर्छ। यो भुल्के खोला, यो सिस्नो घारी छ यसरी। यहाँ चाहिँ हामीले माथिबाट भर्खर मात्रै सक्यौँ र चाहिँ पानी माथिबाट छोडेका छौँ टेस्ट गर्नको लागि कतिको पानी आउँदैछ भनेर। पानी आउन त आइ नै हाल्छ, तै पनि हामी यहाँ हेरिरहेका छौँ।
आयो
हो,
आयो है पानी आयो।
त्यहाँभित्र माटो साटोहरू है आएको त्यहाँनिर। बिस्तारै बिस्तारै हावा फाल्दै गएपछि पानी बढ्दै जान्छ। अब चाहिँ लगभग फुल फेजमा आउँदैछ है, फुल भयो।
पानी बढ्यो।
अब चाहिँ फुल आयो, यसरी गटङटङ आयो। अब भने फुल पानी भरि आयो पानी भनेको। अब चाहिँ लगभग भरि आयो।
माथिको लेउहरूलाई पुरा पानी
यो हो नि त फुल पानी पनि। अलिअलि एयर छ अझै पनि।
यो कति।
ल यतिको रह्यो पानी। अब चाहिँ भने बेलुकीको 5 बजेर 20 मिनट जान लागिसकेको छ। अब चाहिँ हामी घरतिर फर्किन्छौँ। आजको हाम्रो काम चाहिँ यति भयो। पानी तपाईँहरूलाई टेस्ट गरेर पनि हामीले देखायौँ यतिको पानी झर्दैछ भन्नका लागि। र चाहिँ अब आजलाई हामी गुड बाई भन्ने कोसिसमा रहेका छौँ। हामीले आजको काम चाहिँ सक्यौँ। हाम्रो यसमा चाहिँ यसबाट चाहिँ हाम्रो पानी खसिरहेको छ धरानमा। योबाट चाहिँ यो चाहिँ हाम्रो एडिसनल हो, हामीले जो तपाईँहरूलाई सिस्नो घारीमा देखायौँ। यहाँबाट आवाज दिई दिई कसी कसी पानी बगिरहेको छ अहिले। ढुङ्गाहरू बग्दैछ, कटङ र कुटुङ गर्दैछ, यस्तो छ।
मानवजीहरू, अब चाहिँ भनेको रात पर्न लागेको छ। हामी तलबाट जान्छौँ जुन 1.5 किलोमिटरभन्दा ज्यादा तलको आजको एन्डिङ पोइन्टबाट हामी आइसक्यौँ र हामी अब माथितिर जाँदैछौँ। यो हाम्रो पहिले लागेको पाइप थियो। यो पाइप चाहिँ अलिक सानो भएको हुनाले हामीले ठुलो 12 इन्चको पाइप लिएर त्यहाँ हालिएको छ। त्यहाँबाट रेड्युस गरेर लगिएको छ। यता चाहिँ 5 इन्चको पाइप हो र यसरी हामी लाग्यौँ।
माछा हाले। चिसो पानी छ यहाँको।
यहाँ पानी यस्तरी उम्रिरहेछ, कन्टिन्यू पानी बगिरहन्छ। यो यस्तो छ। ल, अब चाहिँ भने हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। यहाँ आजको हाम्रो दिन यस्तै थियो। यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Thank you very much, good bye.